आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा आज हामी चुनावका विषयमा विवेचना गर्नेछौँ। सबै राजनीतिक दलहरू आफ्ना उम्मेदवार तय गरेर निर्वाचनमा होमिएका छन्। अहिले नयाँ राजनीतिक दल पनि मैदानमा आएका छन्। पुराना राजनीतिक दलका उम्मेदवार र नयाँ राजनीतिक दलका उम्मेदवार चुनावी मैदानमा प्रतिस्पर्धामा उत्रेका छन्। फागुन 21 गते हुने चुनावलाई उम्मेदवारहरू आफ्ना कुरा जनताका माझ लिएर जाँदै हुनुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ, कसरी जनतालाई, नागरिकलाई, मतदातालाई आफ्नो पक्षमा पार्नुहुन्छ, त्यो भोलिको दिनमा देखिनेछ। यसै विषयमा कुरा गर्न आज हामीसँग नेकपा एमालेका नेता र रामेश्वर फुयाल काठमाडौँ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका उम्मेदवार हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
अहिले तपाईँ पनि उम्मेदवार, नेकपा एमाले अब पुरानो पार्टी चुनावमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। एक हिसाबले पुरानो दलको उम्मेदवारलाई सजिलो छ कि नयाँ दललाई सजिलो छ?
राजनीतिक दल प्रत्येक 5-5 वर्षमा, 4-4 वर्षमा नवीकृत हुन्छन्। त्यसैले हामी नयाँ दल नै हौँ। हामी निर्वाचित भयौँ, महाधिवेशनद्वारा निर्वाचित भयौँ। हो पार्टीको स्थापना 2006 सालमा भयो, नेपाली काङ्ग्रेसको स्थापना अर्को सालमा भयो, केही दल भर्खरै आए। त्यसो भएको हुनाले म हरेक वर्ष पनि हरेक 5-5 वर्षमा, 4-4 वर्षमा दल सम्बन्धी कानुन अनुसार नवीकृत भएका दलहरू, नवीकृत दल र भर्खरै बनेका दल भन्नुपर्छ, यो भाष्य मिलेन। नवीकृत भएका दलहरू र भर्खरै स्थापना भएका दल भन्यो भने न्याय हुन्छ। हामी नवीकृत भएको हो नि र भर्खरै स्थापना भएका हुन् नि केही दलहरू।
तर समाजलाई त यो पुरानो दल हो, ऐतिहासिक दल हो भन्ने एउटा भाष्य छ नि।
नवीकृत ऐतिहासिक दल भनेर जनताले बुझेका छन्, विश्वासका दल तिनै छन् र जनताको विश्वास छ।
अब जस्तो प्रतिनिधि सभाको सदस्य भनेपछि राष्ट्रको नीति नियम ऐन कानुन बनाउने हो, न कि सानातिना कुरामा उसले हेर्ने हो। उता नीति नियम बनाउने ठाउँ। अहिले यो उम्मेदवारहरूले सानातिना कुरामा पनि कुरा गरेको देखिन्छ, यहाँलाई कस्तो लाग्छ?
विधायकी भूमिकाका लागि प्रतिनिधि सभाको निर्वाचन हो, म त्यही विश्वास गर्छु। तर जनविकाससँग नेपालको सन्दर्भमा चाहिँ जोडिनुपर्ने बाध्यता छ। म संविधान सभाको सदस्य पनि भएँ 70मा र 74मा प्रदेश सभाको सदस्य र बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री पनि भएँ। आम मानिसहरूको ट्रेन्ड के देखियो भने मान्यज्यूहरू, मन्त्रीहरूको पनि आफ्नै निर्वाचन क्षेत्रमा मात्रै बजेट खोज्ने, मान्यहरूको पनि आफ्नो निर्वाचन क्षेत्र मात्रै भन्ने, 165 नै निर्वाचन क्षेत्र मेरो हो भनेर मन्त्रीले काम गर्नुपर्दछ, विधायकहरूले कानुन बनाउनु पर्दछ, पिछडिएका क्षेत्रहरूका बारेमा सम्बोधन हुनुपर्दछ। तर काठमाडौँ सहरभित्र अब टाइल उक्काएर, इँटा उक्काएर, ढुङ्गा ढुङ्गा उक्काएर इँटाको विकास पनि चलिसक्यो, रङ लगाउनु पर्ने विकास पनि चलिसक्यो। काम गर्ने के भनेपछि स्थानीय तहलाई पनि कामको ठाउँ छैन, केन्द्र सरकारले गर्नुपर्ने योजनै छैन, प्रदेश सरकारले गर्नुपर्ने योजना पनि कमै छ। उता पहाडतिर, मधेसतिर अहिले पनि ठुला ठुला नदीहरू तर्न ज्यान हातमा हातकेलामा राखेर तर्नुपर्ने अवस्था छ। त्यसैले म के चाहन्छु भने विधायकले विधायकी भूमिका खेल्नुपर्दछ, साथै जनतासँग सरोकार राख्नका लागि जनताका अनिवार्य आवश्यकताका विषय उठाउन चाहिँ पर्छ। म त्यही प्रतिनिधि भएर आएको। तर विधायकले विधायकको भूमिका, कार्यपालिकाले कार्यपालिकाकै भूमिका, न्यायपालिकाले न्यायपालिकाको भूमिका खेल्नु पर्दथ्यो। हाम्रो देशमा 7वटा संविधान बने, 3वटा क्रान्ति भए, 7 सालको क्रान्ति, 46को क्रान्ति, 63को क्रान्ति, 7वटा संविधान बने। जनताका निर्वाचित प्रतिनिधिहरूले संविधान हस्ताक्षर पनि गर्यो। म एकजना हस्ताक्षरकर्ता पनि भएको। एक कार्यकाल 4 वर्षको संविधान सभा मैले काम गर्न पाएँ केन्द्रीय विधायक भएर, र अर्को 5 वर्ष प्रदेश सभाको, बागमती प्रदेश सभाको सदस्य र 17 महिनामा मन्त्री भएर बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री भएर काम गरेँ। हारेको पनि मलाई सम्झना छ। 64मा मैले संविधान सभाको चुनाव हारेँ, 79मा मैले चुनाव हारेँ प्रदेश सभाको। हारेको नै अनुभवबाट र त्यो पाएको केही वर्षबाट के देखिन्छ भने हाम्रो सोच परिवर्तन आवश्यक छ जनताको पनि। जनताले पनि विधायक असल बन, नीति बनाउँदा त्यसैका लागि काम केन्द्रित बन, हाम्रो धारो पनेरोको सवाल बारेमा पनि चासो त देऊ, न्यायपूर्ण गर्न प्रयास त गर, तर मुख्य काम विधायकी काम गर भनेर जनताले पनि भन्नुपर्छ। र मेरो विचारमा केही समयपछि त्यस्तो स्थिति पनि आउँछ। यद्यपि म संविधान सभाको सदस्य पनि भएको, प्रदेश सभाको सदस्य पनि भएको, यो पटकको उम्मेदवारको हिसाबले प्राणी अधिकारको सन्दर्भ उठाउनु पर्दछ भनेर म आज बिहान असहाय गाई बाछा संरक्षण अभियानको गोठमा गएर भुस्सा मोलेर त्यो पिठो पनि खुवाएर जनताको बिचमा चाहिँ 753वटै पालिकाहरूमा स्थानीय तहमा 753मै प्राणीहरूका लागि पनि अस्पताल बनाउनु पर्दछ, त्यो मुद्दा उठाउँछु भने।
स्थानीय तह।
र वृक्षको सन्दर्भमा 100 वर्षको 200 वर्षको वृक्षहरू पनि छन्। वनस्पतिको संरक्षणका लागि सम्पदाको रूपमा भइसके नि ती वृक्ष जोगाउने गरी विकासको काम गरौँ भन्ने कुरा पनि मैले राखेँ। बागमती नदीमा माछाले खेल्न पाउने, माछा खेल्न पाउनुपर्छ र नदीले आकाश देख्न पाउनुपर्छ। सुशासनको मुलुक बन्नुपर्छ, रोजगारको मुलुक बन्नुपर्छ। विकास र समृद्धि जोडिरहेको बखत परम्पराहरूलाई, सम्पदाहरूलाई संरक्षण गर्ने कुरा, संस्कृतिलाई प्रवर्धन गर्ने कुरा, राष्ट्रियता बलियो बनाउने कुरा, संविधान संशोधनमा हाम्रो मुलुकको प्रणालीगत रूपले मुलुक अगाडि लानको लागि यी राष्ट्रिय मुद्दासँग जोडेर जनताको जीवन जोडिनुपर्छ। अझै छाउपडी प्रथा बाँकी छ, अझै कतिपय ठाउँमा अन्धविश्वास बाँकी छ, छुवाछुत कानुनमा संविधानमा त हामीले लेख्यौँ तर व्यवहारमा अझै बाँकी छ। त्यो भोग्नु पर्नेहरूलाई सोध्नुपर्छ। र अर्को कुरा चाहिँ वर्गीय कुरा पनि हो। मकै पोलेर ठेलामा बेच्नेहरूलाई उल्टाइदिनेहरू पनि जनप्रतिनिधि भएर आए। तिनलाई सलामी गर्दै त्यही ठेला उल्टाउन जानेहरू, लुटलाट गर्ने, हाट्टउट्ट गर्नेहरू पनि प्रतिनिधि भएर आएका छन्। साथसाथै तपाईँले सोधिरहनु भएको छ, देखिरहनु भएको छ, निर्वाचनमा त हामीहरू गइरहेकै छौँ। साथै अँध्यारो नेपाललाई उज्यालो बनाउनको लागि केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र कर्मचारीहरू पनि भएर, कर्मचारीहरू, उपभोक्ताहरू सबैले भएर उज्यालो नेपाल बनायौँ। कतिपय मान्छेहरू त्यहाँ भएको एकजना इन्जिनियर अथवा त्यहाँ भएको कुनै उच्च पदस्थ कर्मचारीले मैले मात्रै गरेँ भनेर पनि मान्छेले भोट मागे पनि देखिरहेको छु, मान्छेले कहिले पत्ताएको पनि सुनिरहेको छु।
एउटा कुरो यहाँनिर भन्नुहोस् त, जस्तो पञ्चायतकालमा मैले पढ्दा पनि के पञ्चको विरोधमा या त शक्तिशाली स्थानीयको विरुद्धमा सामान्य भाषा बोलो भने पनि बोल्न पाइँदैन थियो।
तसर्थ एउटा कुरा मलाई सक्न दिनुहोस्,
त्यो परिस्थितिबाट गुज्रेको, त्योभन्दा धेरै अगाडिदेखि भोटा फटाएर आउनुभएको यहाँले अहिले एउटा के भनिन्छ बजारमा जताततै भने के 35-36 वर्ष काङ्ग्रेस एमाले केही गरेन, केही नै नगरेका हुन् त
35 वर्षको कुरा गर्नुहुन्छ भने 35 वर्ष अगाडि दोस्रो क्रान्ति 46 पछि त्यो बेलामा सरदर आयु 56 थियो, अहिले 73 पुग्यो। शिक्षाको कुरा गर्नुहुन्छ भने 35-36 थियो, अहिले 79% महिलाहरू साक्षर हुनुहुन्छ, 86%
पुरुष।
पुरुष साक्षर हुनुहुन्छ। त्यसको एभरेजमा आउने अङ्क चाहिँ 76 छ, 76 छ। अनि नेपालमा त्यतिखेर जम्मा बनेको विद्युत कति थियो, सडक कति थियो, अस्पतालहरू कति थिए? त्यसो भएको हुनाले त्यतिखेर वास्तवमा कालै अँध्यारै थियो नेपाल पञ्चायत रहन्जेलसम्म। शिक्षाकै कुरा गरौँ, सञ्चारकै कुरा गरौँ, यस्तो टेलिभिजनहरू आउँछ भनेर परिकल्पना नै गाह्रो थियो। म त 44 सालमा सेक्सन अफिसर पास गरेको मान्छे हो, अब बडा लेखा पनि पाल पनि पास गरेका मान्छे हो। मैले लोकसेवाको तयारी गर्दा जम्मा टेलिभिजन भन्नाले के नेपाल टेलिभिजन, रेडियो भन्नाले के?
रेडियो नेपाल।
रेडियो नेपाल। अनि कल्पना नै थिएन, अङ्कमा जोड्नै पाइँदैन थियो। आज कतिवटा रेडियो नेपाल छन्, कतिवटा टेलिभिजनहरू छन्। यो दिन अँध्यारो नेपाल च्यातेर हामीले 46 सालको क्रान्ति गरेको कारणले राजालाई बादशाहबाट झारेर टुकु टुकुसँगै हिँड्ने बनाएपछि, गणतन्त्र ल्याएपछि यसको फट्को मरेको छ। यद्यपि भ्रष्टाचार छ, भ्रष्टाचार कुर्सीमा बस्नेहरूले गरेका छन्, नागरिकले गरे होइन। केही नेताहरूले गरे, केही प्रशासकहरूले गरे। म केही प्रशासकहरूको चुर्ती फुर्ती देखिरहेको छु, चुनावमा नै देखिरहेको छु, केही राजनीतिक नेताहरूको पनि देखिरहेको छु। तर के रहेछ भने यतिखेर तपाईँलाई थाहा छ 600 भन्दा बढी सहकारी ठगहरू जेलमा छन्। केही धरौटी बुझाएर निस्किएका छन्। ठगी गर्ने त जेलमै जाने स्थिति त बन्यो नि, त्यसका लागि सुशासन चाहिँदो रहेछ। यद्यपि सहकारी ठगहरूको कारवाही भएको छैन, कारवाही हुनु जरुरी छ। राजनीतिक दलको बर्को ओढेर बसेका छन् भने च्याचुत हुने अवस्था त कानुनले ल्यायो
यहाँनिर तपाईँले सहकारी भन्दै गर्दाखेरि एउटा बिचमा आरोप आयो कि केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले चाहिँ विपक्षी दलका सहकारी घोटाला काण्डमा चाहिँ संलग्नहरूलाई चाहिँ छानी छानी दुःख दियो, तर सत्ता पक्षकालाई चाहिँ हलुका गर्यो, उसलाई चाहिँ सामान्यतया बोलाएर यसो सोधे पुछे जस्तो गरेर मात्रै पठायो भन्ने एउटा आरोप पनि छ नि तपाईँहरूमाथि।
हो। त्यो आरोपका बारेमा मेरो के भन्नु छ भने अदालतले गरेको निर्णयलाई आरोप लगाउने विषय होइन, अदालतकै जिम्माको कुरा हो, सम्मानित अदालतको कुरा हो। जहाँसम्म आयोग गठनको कुरा गर्नुहुन्छ, विशेष समिति गठनको कुरा त मलाई सम्झना छ, हेक्का राम्रो गरी छ, त्यसको माग समिति नै एउटा केसलाई लिएर पनि गरिनुपर्छ भनेर त उठाउनु भएको रवि लामिछानेले नै हो। यो एक प्रकारको कानुनको हिसाबले लैजाउँ भन्ने कुरा भन्दा होइन, स्पेसल त्यही विषय केन्द्रित हुनुपर्छ आयोग भनेर विशेष समिति भनेर मागेको र सूर्यबहादुर थापाको नेतृत्वमा समिति बनेको, समिति साझा नै थियो। समिति दिएको प्रतिवेदनलाई एउटा आधार मानेर, अरू त विद्यमान कानुनलाई आधार मानेर होला नि त। 600 जना थुनिने मध्ये मसँगै संविधान सभा सदस्य भएको, सहकारीमा रहेको मान्य जुन त थुनिनु भएको छ नि। सवाल त मान्य मान्यको कुरा गर्ने हो भने यस्तै त मान्य होला नि। त्यसैले 600 भन्दा बढी सहकारीमा को जिम्मेवारीमा रहेकाहरू चाहिँ जेलमा हुनुहुन्छ आज। कानुनी शासन भने त त्यो होला नि। म यो कुराको समर्थनमा छु। मानिस त को पर्नु हुने को नपर्नु हुने भनेर नागरिकले नि माग गर्नु भएन। जोख्नुहोस्, दुधलाई दुध भन्नुहोस्, पानीलाई पानी भन्नुहोस्। म व्यक्तितर्फ जान चाहन्न, तर दोषीले कारवाही हुनुपर्छ र भ्रष्टाचार मुक्त नेपाल बनाउनको लागि यो संविधान संशोधनमा पनि अब नवयुवाका मागहरू पुरा गर्न सुशासन चाहिन्छ, संविधान संशोधन नै हुनुपर्छ। तीन खम्बे अर्थनीतिमा सहकारी अनिवार्य हुन्छ, तर त्यो सहकारी सञ्चालन लोकतान्त्रिक ढङ्गबाट छ अझ गरिनुपर्छ, कानुनी रूपले अझ टाइट गर्नुपर्ने भनेको सुव्यवस्थित गर्नुपर्ने स्थिति रहेछ। सहकारीको मात्रै सवाल होइन, उद्यमशीलतालाई प्रोत्साहन हुने गरी हुनुपर्छ, राज्य यन्त्रहरूको पनि दुरुपयोग नहुने अवस्था सिर्जना गर्नुपर्छ। त्यसका लागि सुशासन चाहियो, त्यसका लागि लोकतन्त्र चाहियो, त्यसका लागि गलत बोल्ने नेतालाई हराउन सक्ने र असल निष्कलङ्क अनुशासित जनताका सेवकलाई जिताउने गरी नागरिकले पनि वरदान दिनुपर्दछ। मैले त्यो वरदान माग्नको लागि पनि तपाईँहरूको यो टेलिभिजन मार्फत अपिल गर्न चाहन्छु, दुधको दुध भनिदिनुहोस्, पानीको पानी भनिदिनुहोस्। निष्कलङ्क छविका मानिसहरू, अनुशासित मानिसहरू, लोकतान्त्रिक चेतनालाई व्यवहारमा उतार्ने मानिसहरू, राष्ट्रियतालाई जोड दिने र राष्ट्रियताका लागि उभिने मानिसहरू यो पटक निर्वाचित हुनु जरुरी छ, दलालहरू होइन। तर हामीले यो पनि देखिरहेछौँ, केही दलाली चरित्रका मानिसहरू राष्ट्रका विरुद्धमा पनि उभिरहेका छन्, सिंहदरबार जलाइरहेका छन्, अदालतहरू जलाइरहेका छन्। उद्यमशील मानिसहरू नै नेपाल नबस्ने बनाउनको लागि उद्यमीहरूका घर कारखाना कल कारखाना जलाइरहेका छन्।
यो पनि भोग्नका लागि मानिसहरू बाध्य भएका छन्। सेना, प्रहरी र सुरक्षा निकायले हतियार अप एन्ड डाउन गर्ने भन्छ नि, हतियार तल भुइँ तेर्साउने अवस्था पनि बन्यो। अब यस्तो कहिले नहोस्। तसर्थ यो मुलुक राष्ट्रियतालाई प्रवर्धन गर्न, लोकतन्त्रलाई बलियो बनाउन, समाजलाई सामाजिक आर्थिक रूपान्तरण गर्न, उद्यमशीलता वृद्धि गर्न, रोजगारी सिर्जना गर्न। रोजगारी सिर्जनाका लागि चार खालको शिक्षाको जरुरी छ: प्राज्ञिक शिक्षा, प्राविधिक शिक्षा, सिप शिक्षा र रैथाने शिक्षा। र पुस्तान्तरणको पनि जरुरी छ। सिपको, ज्ञानको, संस्कृतिको, परम्पराको अन्तरपुस्ता अन्तर्घुलन साथसाथै पुस्तान्तरणको पनि जरुरी छ। यसका लागि पनि यो निर्वाचनमा घोषणा पत्रमा त्यो कुरा रहनु पर्दछ।
अब यहीँनिर
र म के भन्न चाहन्छु, यो सबै कुराको लागि शान्ति अनिवार्य छ, सुरक्षा अनिवार्य छ। सुरक्षाका अङ्गहरूले यो निर्वाचन निष्पक्षताको बनाउनु पर्दछ र मानवाधिकार र राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो निकायहरूले पनि, अङ्गहरूले पनि नेपालका यो सबै क्रियाकलापहरूलाई जस्ताको तस्तै संसारका बीचमा पुर्याउने सञ्चारको पनि आवश्यकता छ। यही भन्न चाहन्छु।
जस्तो नेकपा एमालेको यहाँ नेता हुनुहुन्छ, एउटा अहिले आम रूपमा देशव्यापी रूपमा नेकपा एमालेलाई लगाएको आरोप चाहिँ नेकपा एमाले पुस्तान्तरणको पक्षमा गएन, आफ्नो महाधिवेशन त अर्ली महाधिवेशन त गर्यो, चुनावभन्दा अगाडि नयाँ म्यान्डेट पायो होइन, तर पुस्तान्तरणको पक्षमा अहिलेको चाहिँ नवयुवाहरूलाई ल्याउने कुरामा एमाले कन्जुसाइ गर्यो भन्छन् नि, यसमा तपाईँको धारणा के छ?
यो आरोपमा सत्यता छैन। गुठी नै सञ्चालन गर्नको लागि पनि वरिष्ठतम ज्ञान भएका अनुभवी व्यक्तित्वहरू, ज्येष्ठ नागरिकहरू चाहिन्छ, अधवैँसीहरू चाहिन्छ, युवाहरू चाहिन्छ, नवयुवा चाहिन्छ। गुठीका लागि पनि, सामाजिक सञ्चालनका लागि पनि तिनै कुराहरू चाहियो। मन्दिर बनाउनु ल 55 झ्याले मन्दिर बनाउनु पर्यो, या नौतले दरबार बनाउनु पर्यो, या अरू बनाउनु पर्यो, अथवा काठको सिकर्मीको अरू अन्य काम गर्नु पर्यो, या अपरेसन गर्नु पर्यो भने यो वर्षले गर्दा 26 वर्ष छ, 13 देखि 28 हो, यसलाई मुटुको अपरेसन गर्न दिउँ भनेर प्राडा डाक्टर नराखिकन कैँची चलाउनु मात्रै लाउन मिल्छ? मैले तपाईँलाई पुस्तान्तरणको कुरामा भने। त्यसैले म एउटा मात्रै पुस्ताबाट विकासको कल्पनै गर्न सकिन्न। म यो निर्वाचन छ, म निर्वाचनमुखी कुरा गर्न आएको होइन। म तपाईँलाई यो देश बनाउन, समाज बनाउन र सम्पूर्ण कुराहरू तयार हुनको लागि पनि के हुन जरुरी छ भने चार पुस्ताहरू या तीन पुस्ता एक ठाउँमै व्यवस्थित भएर काम गर्ने हुनुपर्छ। तपाईँले एमालेको सोध्नुभयो, एमालेको सन्दर्भमा हामीले राष्ट्रिय महाधिवेशन गऱ्यौँ, लोकप्रिय मतले जिताहरूको अवस्था सिर्जना भयो। हार्ने साथीहरू पनि खुसी हुनुहुन्छ, हाँसेरै बिदाई हुनुभएको छ, जित्नेहरू पनि छौँ। म पनि लोकप्रिय मतले 1512 मत मैले प्राप्त गरेँ र यो क्लस्टरको भनेको यो समूहको चाहिँ राजधानी खुलातर्फको चाहिँ मेरो उच्चतम अङ्कमा प्राप्त भयो। त्यो चाहिँ मतदाताहरूले दिनुभयो, पार्टीका प्रतिनिधिहरूले दिनुभयो, राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूले। म उदाहरण भन्नु खोजेँ, हाम्रो अध्यक्षले 1600 भन्दा बढी मत ल्याउनु भयो, केहीले 2000 पनि ल्याउनु भयो। हो, के रह्यो भने मत हाल्ने कुरा त इच्छाको कुरा भयो। हामीले पुस्तान्तरणको कुरामा 60 भन्दा बढी मानिसहरूले, 40 भन्दा घटिकै उमेरका पनि 60 भन्दा बढी हुनुहुन्छ। अरू मध्यम उमेरका मानिसहरू छौँ, त्योभन्दा पछाडिको उमेरको थोरै मात्रै हुनुहुन्छ। त्यसो भएको हुनाले ज्ञान, सिप, कला ती सबै कुराको विकास हुनको लागि पनि त वर्ष पनि लाग्दो रहेछ कतिपय कुरामा। सालको काठ सालै बन्न चुरो हुनको लागि कति वर्ष लाग्छ?
1000 वर्ष।
समय त लाग्छ। त्यसैले गर्दा यो प्रकृतिलाई नै मानौँ, त्यो प्रकृतिलाई पनि मानौँ हामीले र वैज्ञानिक चेतनाको साथ कुराकानी गर्दाखेरि चाहिँ सबै पुस्ताका मानिसहरूले देश बनाउन काम गर्ने, लोकतन्त्रका लागि काम गर्ने, राष्ट्रियता जगेर्नाका लागि काम गर्ने, प्रणालीमा अगाडि बढ्नका लागि काम गर्ने। र मैले होइन भने नवयुवाहरूले नवप्रवर्धनमा लाग्ने कुरामा अझ धेरै भूमिका होला, तर त्यहाँ सोच र त्यसको आकार ग्रहण गर्ने अवस्था सिर्जना हुन त लागि त सबै तहको सोचको त आवश्यकता छ। त्यसो भएको हुनाले अहिले विश्वभरि नै उमेरका आधारमा मानिसहरूलाई विभाजन गर्ने र त्यो बिचमा द्वन्द्व सिर्जना गर्ने प्रयास पनि भएको छ। त्योबाट हामीले सिक्नु पर्दछ। समाजलाई बदल्नै भन्नाले हाम्रो संस्कार, हाम्रो संस्कृति, सबैको लागि सम्मान र ज्ञान साटासाटको पनि होला नि त। अहिले एक प्रकारको द्वन्द्व, हिजो कुनै बेला चाहिँ 70को म निर्वाचन सम्झिरहेको छु, अब करिब करिब 55-56 पछाडिको नेपालको सामाजिक धारणामा चाहिँ धेरै नै उलटपुलट विषय आएको थियो। तर यति असन्तुलित थियो, एक जातले अर्को जातमा, एक थरले अर्को थरमा, एक भूगोलले अर्को भूगोलमा असहिष्णुता प्रदर्शन गर्ने खालको अवस्था मूलत नेकपा माओवादीको नीतिको कारणले भएको थियो। त्यो सबै व्यवस्थित गर्ने काम चाहिँ दुई पटकको संविधान सभा, त्यहाँ भएको निर्वाचन, त्यसपछि बनेको संविधान, त्यसपछि बनेको कानुन। म उदाहरण दिन चाहन्छु, म राज्य व्यवस्था समितिको सदस्य थिएँ। महिला र पुरुष आधा आधा प्रमुख या उपप्रमुख मध्ये एक भनेर हामीले कानुन बनायौँ। 110 जनाभन्दा बढीलाई, 114 जनाभन्दा बढीलाई चाहिँ आसन ग्रहण गराउनु पर्यो स्थानीय तह अथवा कसैले। त्यसैले गर्दा थ्रेसहोल्ड राष्ट्रिय पार्टीको परिकल्पना गऱ्यौँ। प्रदेशमा सङ्घीय प्रतिनिधि सभामा चाहिँ देशभरिमा एक प्रतिनिधि सभा प्रतिशततर्फ निर्वाचित भएको, 3% मत ल्याएको, खसेको मतको भनेपछि, खसेको भनेको मान्यता प्राप्त मतको, त्यो भनेपछि त्यो 3 र 1 भए पछाडि राष्ट्रिय पार्टी हुने त 4, 5, 3, 2 मा झऱ्यो नि त। त्यसैले हाम्रो मुलुक पनि बदल्नको लागि पार्टीहरू सच्चिनु पर्छ, कमी छन्। म पार्टीको तर्फबाट भन्न चाहन्छु, हाम्रा धेरै कमीहरू छन्, जनताको अपेक्षा अनुसार चल्नुपर्छ। धेरै ठाउँमा भ्रष्टाचार देखिएको छ, अनुशासनविहीनता देखिएको छ, मूलत कर्मचारी प्रशासन थोत्रो छ। यो कर्मचारी प्रशासनलाई बदल्नै पर्छ। यसका लागि त्यो सबै तहमा त्यो राजनीतिबाटै सुरु गर्नुपर्छ।
खास गरिकन
म त राजनीति मुख्य ठाउँ मस्तिष्क राजनीति हो। त्यसैले सङ्घीय प्रतिनिधि सभाको निर्वाचनमा योग्यतम उम्मेदवारहरूलाई पठाउँ, प्रदेशमा योग्यतम पठाउँ, स्थानीय तहमा योग्यतम पठाउँ। जनताले पनि योग्यतालाई, इमानलाई, निष्कलङ्कतालाई, अनुशासनलाई, पार्टीहरू बिचको अनुशासन मान्ने मानिसहरूलाई, समाजको अनुशासन नतोड्ने मानिसहरूलाई, अराजकतालाई चाहिँ ठेगान लगाउनु पर्ने आवश्यकता छ। नत्र कसरी सिंहदरबार जलाउन सके, कसरी अदालतहरू जलाउन सके, कसरी अन्य कार्यालयहरू जलाउन सके, अथवा वडा वडाका कार्यालय कसरी जलाउन सके, अथवा राजनैतिक नेतृत्व गरेका असल इमान्दार मानिसहरूका घरहरू कसरी जलाउन सके, उद्यमशील मानिसहरूका घरहरू कसरी जलाउन सके। निर्माणलाई भोट हालौँ, राष्ट्रियताको प्रवर्धनलाई भोट हालौँ, दलाल प्रवृत्तिलाई जनताले नै दण्ड दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
जस्तो अहिले पार्टीहरूलाई तपाईँहरूका घोषणापत्र, तपाईँहरूले लेख्ने घोषणापत्रले आकर्षित हुन्छन् नागरिक, होइन? त्यो घोषणापत्र विगत केही वर्षदेखि यता अघिल्ला अघिल्ला चुनावहरूका पनि आकाशको तारा झार्ने घोषणापत्र पनि लेखेका छन् दलहरूले, तर जमिनमा एउटा सागको बुटो पनि रोपेनन् भन्ने एउटा आरोप छ। के के कुरालाई चाहिँ नेकपा एमाले प्राथमिकता राखेर घोषणापत्र तयार गर्दैछ?
हामी समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्न चाहन्छौँ। त्यसका लागि क्रमबद्ध विकासमा 15औँ पञ्चवर्षीय योजनासम्म आउँदा, 16औँसम्म आउँदा के भयो, त्यसबाट हामी के गर्न सक्यौँ, के पुगेन, यो बीचमा नवयुवाहरूका माग के हुन्, त्यसलाई सम्बोधन गर्ने गरी घोषणापत्र आउँछ। नेपालको मानव स्रोत र प्राकृतिक स्रोतको उच्चतम प्रयोगद्वारा समृद्धि हासिल गर्ने र जनतालाई सुख दिने घोषणापत्र लेख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भइरहेको बखत उज्यालो नेपाल नभइकन, यसका लागि जलस्रोतको राम्रो विकास नभइकन निर्यातको विषय त बनाउन सकिन्न। अहिले आयात पनि गर्नु परेको छ, केही निर्यात नै गर्दैछौँ, मूल्य त त्यसबाट प्राप्त हुन्छ, जलस्रोतको धनी बेच्छौँ। वन जङ्गलको अवस्था त्यसलाई चाहिँ उत्पादनमा लगाउने अवस्था सिर्जना गर्नु परेको छ। यहाँका चराचुरुङ्गीदेखि लिएर यहाँका विभिन्न अब प्राणीहरूको सुरक्षा पनि गर्ने, त्यो देखाउनको लागि हामीले राम्रो चिडियाघर बनायौँ। हेर्न दक्षिण एसियादेखि पूर्व नेपालबाट पश्चिम नेपालसम्म, एसियादेखि अन्य देशहरूबाट पनि हाम्रो चिडियाखाना मात्रै हेर्न आयो भने पैसा त कति आउला। बना जङ्गलमा बाघ मात्रै चाहियो भने होइन, मैले त्यसलाई लिएर आएर उत्पादनको त विषय बनाउन सकियो। हाम्रो हरियाली नै पनि विश्वमा हामीले बढाएको हरियालीबाट राज्यले मूल्य पाउने त हरित कार्बनको ट्रेडबाट मूल्य पाउने त अवस्था त रह्यो। हाम्रै देशमा हामीले विद्युतीय गाडीको परिकल्पना गर्दा 74मा विद्युतीय साधनको प्रयोगको परिकल्पना र विक्रम सम्वत 2085 साल वैशाख 1 गतेसम्म विद्युतीय मात्रै चलाउने र यो फोसिल ओइल भनिन्छ नि, जैविक तेल, जैविक जुन स्रोतबाट प्राप्त हुने जुन तेल छ त्यो तेल चाहिँ प्रतिबन्धित गर्न सक्ने अवस्था ल्याउन सकिन्छ कि भनेर हामीले बागमती प्रदेश सरकारले एउटा नीति ल्यायो। अहिले तपाईँ इभी गाडी किन्नेकै कुरा गर्नुहुन्छ भने त्यसका केही समस्याहरू छन्, तर नेपालको एउटा संस्कृति नै इभी गाडीको भयो कि भएन। दक्षिण एसियामा राम्रो इभीको चाहिँ प्रचलन चाहिँ दक्षिण एसियामा उत्कृष्ट स्थानमा छ। वातावरणका लागि पनि यसले राम्रो गर्यो, नेपालकै ऊर्जाको प्रयोग भयो, त्यो चार्जिङ स्टेसन बनाउँदा त्यहाँ उद्यमशीलता पनि विकास भयो, मानिसहरूको संस्कार र संस्कृति पनि विकास भयो, एकैछिन रमाइलो गर्ने परिस्थिति पनि बन्यो होला। 10, 15, 20 मिनट आधा घन्टा त्यो चार्जिङ स्टेसनमा बस्दा अथवा घरमै प्रयोग गर्दा। त्यसो भएको हुनाले हामी उद्यमशीलतालाई जोड दिनुपर्छ, रोजगारीलाई जोड दिनुपर्छ, त्यसका लागि शिक्षामा पहिलो सुधार गर्नुपर्छ। स्वास्थ्य अहिले काली लाग्दो छ। अहिलेको स्वास्थ्य केपी शर्मा ओलीको नेतृत्वको सरकारले ल्याएको सामाजिक सुरक्षा कार्यक्रम र मनमोहन अधिकारीले ल्याएको सामाजिक सुरक्षा कार्यक्रमको विकसित रूप र स्वास्थ्य बिमाको कार्यक्रम चाहिँ अहिले फेज आउट गर्न प्रयास भइरहेछ। यो सरकार, जेनजी सरकार, 74-75 वर्षको प्रधानमन्त्री जेनजी प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै छद्म सरकार बनाएर रहेछ। 4जना मन्त्रीले त राजीनामा दिनुपर्ने नि, महावीर पुनले पनि त राजीनामा दिनुभयो। इमान त कसैको देखिएन, अवसरवाद त त्यहाँनिर रहेछ नि। सरकार के को लागि बन्यो? अन्तरिम सरकार बन्यो, चुनावी सरकार, चुनावका लागि।
चुनाव गराउनु।
चुनावै नभइकन 4जना मन्त्रीले राजीनामा दिएर हिजो लिएको भत्ता बुझेको पनि त जनताले त हिसाब त गर्नुभएको होला। पठाएको छ अन्तरिम सरकारमा निर्वाचन गराउन, निर्वाचन अगाडि नै पार्टीको टिकट लिएर त्यो छद्मनाममा उहाँले खेलेको भूमिकाका बारेमा, 4 मन्त्रीका बारेमा त जनताको प्रश्न होला नि।
अब यहीँनिर तपाईँले भने जस्तो अर्को एउटा प्रश्न पनि जोडिएको छ। कोही स्थानीय तहको चाहिँ आफ्नो अवधि पुरा नगरी, कोही प्रदेशको आफ्नो अवधि पुरा नगरी, कोही चाहिँ राष्ट्रिय सभाको अवधि पुरा नगरी अनि प्रतिनिधि सभाको चुनावमा गए। जस्तो यो आफूलाई नागरिकले मतदान गरेर त्यो ठाउँमा काम गर्न जिम्मेवारी दिएपछि जसरी अन्तरिम सरकारका मन्त्रीहरू फेरि लोभिएर ललिपपमा गए 5 वर्षको लागि भनेर यता 2 महिना छोडेर, त्यसै गरी अब सकिन आँटेको हो भनेर उतातिर फाल हाने, यो चाहिँ उहाँहरूले गरेको सही काम हो?
यी प्रश्न एउटै खालको हो, उत्तर पनि एउटै खालको हुन्छ, त्यो दुइटैको एउटै उत्तर हुन्छ। त्यसको नहुनु मुलुकको लागि राम्रो हुन्थ्यो। सो निर्णय गर्ने त सम्बन्धित व्यक्तिहरूको कुरा हो, जनताले कसरी हेर्ने त्यसलाई भन्ने कुरा चाहिँ जनताको मूल्याङ्कनको नि विषय हो। यद्यपि पर्सीका लागि यो अधैर्यता नि फागुन 21 गतेसम्म त करारै हो नि। यो करार तोड्ने काम चाहिँ अरू निर्वाचितको भन्दा यो अलिक पृथक हो भन्ने मलाई लाग्छ। यद्यपि तपाईँले भनेको प्रश्नको म अर्को उत्तर दिन चाहन्न।
जस्तो अहिले जुन चुनावमा दलहरू प्रतिस्पर्धाको रूपमा आएका छन् होइन, पुरानो दललाई, पुराना नवीकृत भएका दललाई पनि आरोप लगाएका छन्, नयाँ दल आएका उनीहरूले चाहिँ भयङ्कर एकदमै राम्रो राम्रो भनेर हिँडेका छन्। भनेपछि पुराना दलको नवीकृत भएको रूपमा तपाईँहरूले भन्ने कुरा र उहाँहरूका कुरामा तादात्म्य जनताले कसरी बुझ्ने?
हामी जनताको बिचमा जान्छौँ। मैले नै गागलफेदीको टुप्पामा गएर संसार विश्वकै ठुलो काग बनाउने भनेर मागेर कबाड सङ्कलन गरेर बनाएको त्यो शहीद पार्कमा गएर शहीदसँग पनि टाउको निहुराएर प्रण गर्नुपर्छ। त्यो प्रण के गर्नुपर्छ भने आउँदो जीवन म जनताको असल कामका लागि लाग्छु। एकपटक प्रतिनिधि सभामा मलाई कानुन बनाउनको लागि पठाइदिनुहोस्। तपाईँहरूका जनजीविकाका केही समस्याहरू होलान्, देश अनुसारको भेषमा गर्नै पर्ने कामको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हिजो र आजको बिचमा गागलको अनुहारमा बदलिएको छ कि छैन? बदलिएको छ, पुग्दो छैन, धेरै कुरा बाँकी छन्, गर्न चाहन्छु भनेर भन्छु। मालापोट आउँछु, भद्रवास आउँछु, कागे, त्यसपछि सुन्दरीमाई पनि आउँछु, नयाँ पार्टी जान्छु, तारेभिर पनि पुग्छु, गोकर्णेश्वर पुग्छु। जोरपाटीका जनता र बौद्धका जनतालाई बौद्धनाथसँग नै मैले सोध्नुपर्छ। अन्तर्राष्ट्रिय बौद्ध परिपथ बनाउनु पर्नेछ, अन्तर्राष्ट्रिय पशुपति परिपथ बनाउनु पर्नेछ, उद्यमशीलता बढाउनै पर्नेछ। नेपालको हजारौँ वर्ष अगाडिको पूर्वीय संस्कृतिलाई, बुद्ध संस्कृतिलाई संसारभरि पुर्याउनु पर्नेछ र उत्पादन यहीँ बढ्नु पर्नेछ। नेपालीहरूको शान बढाउनु पर्नेछ, रोजगारी बढाउनु पर्नेछ, उद्यमशीलता बढाउनु पर्नेछ, शान्तिको भावना फैलाउनु पर्नेछ, लोकतान्त्रिक प्रणालीको भावना फैलाउनु पर्नेछ र जनतालाई सुरक्षा छ है भन्ने वातावरण सृजना गर्नुपर्नेछ। यसका लागि घोषणा पत्रमा लेख्ने मात्रै होइन, जनताको आजीवन सेवा गरेर एउटा असल अर्दली भएर अनुशासित, आर्थिक पनि अनुशासित, बोल्नमा मात्रै होइन जीवनमै उतारेर सेवा ढोक गर्न चाहन्छु। मलाई विभिन्न तहमा रहनुभएको जनतालाई पनि म अपिल गर्न चाहन्छु। नेकपा एमालेका नेता कार्यकर्ताहरूले, नागरिकहरूले, समर्थकहरूले मलाई अवश्य पनि मत दिनुहुनेछ सूर्यमा। साथै मैले गरेको सेवालाई मन पराएर नेपाली काङ्ग्रेसका समर्थकहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका समर्थकहरू, स्वतन्त्र रहनुभएका कुनै पनि पार्टीको म होइन भन्ने व्यक्तित्वहरू, जाति, भाषा, धर्म, सम्प्रदाय, आदिवासी, जनजाति, दलित, गरिखानी वर्गको चाहिँ समर्थन म रामेश्वर फुयाललाई सूर्य चिन्हमा मतदान गरेर, मैले चिन्हमा भोट त माग्नै पर्यो, समानुपातिकलाई पनि मैले भोट माग्नै पर्यो सूर्य चिन्हमा, र प्राप्त भएको मतलाई नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पहिलो बलियो राष्ट्रिय शक्ति बनाएर यहाँको राष्ट्रियता बलियो बनाउनु पर्ने छ। नेपालमा छापिएको चुच्चे नक्सा छापिएको नोट पनि प्रचलनमा रोक्छ भनेर भन्ने सुनिरहेको छु मैले। छ्यासछ्याती त पाइरहेका छैन। सरकार यस्तो खालको छ, सरकार पनि अन्तरिम सरकार पनि आधा आधी मात्रै सङ्ख्या त हटिसक्यो। निर्वाचन हुनै पर्नेछ। निर्वाचनको वातावरण अझै बनिसकेको देखिन्न। विभिन्न खालको षड्यन्त्रहरू र यो निर्वाचन बिथोल्ने प्रयासहरू पनि भएका छन्। त्यो सबै खालको देश विरोधी शक्तिलाई पराजित गर्न राष्ट्रभक्तहरू, देशभक्तहरू, लोकतन्त्रवादीहरूले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा चाहिँ इमान्दार ढङ्गले स्थानीय तहदेखि एकपटक मात्रै हो संविधान सभाको मैले केन्द्रीय भूमिका खेल्न पाएको 4 वर्षको, त्यसपछि अर्को 5 वर्षको प्रदेश तहको मैले जिम्मा पाएको हो। एकपटक प्रदेश सभाको सदस्य भएर जनताको सेवा गर्ने एउटा अर्दली बन्न मलाई मौका दिनुहुनेछ र म आजीवन जनतालाई काम गरेर, इमानपूर्वक काम गरेर, अनुशासनमा काम गरेर प्रतिबद्धताहरू पुरा गर्नको लागि म प्रतिबद्ध छु। मैले यो कुरा जनता सामु भन्नै पर्छ र तपाईँले मलाई मौका पनि दिनुभयो मैले जनतालाई भन्नको लागि।
जस्तो अहिले नेकपा एमाले अरू पार्टीहरूलाई हेर्ने दृष्टिकोण कस्तो बनाएको छ? तपाईँहरूको घोषणापत्रमा पनि अरू पार्टीहरूसँगको दृष्टिकोण कस्तो रहनेछ?
नेपाल कम्युनिस्ट पार्टी एमाले राष्ट्रियता बलियो बनाउने नीतिका साथ अगाडि बढेका र व्यवहार पनि राष्ट्रियता प्रवर्धन गर्नेछ, तिनलाई हामीले लोकतन्त्र प्रवर्धन गर्नेछ, लोकतन्त्रलाई लिकमा ल्याउनका लागि सँगै उभिन्छन्, ती मित्रवत रूपले हामी प्रतिस्पर्धा गर्छौँ। बाँकी राजनैतिक दलहरूसँग पनि हाम्रो मित्रवत नै प्रतिस्पर्धा हुन्छ, थोरै नजिक या टाढा त अवश्य होला, तर यो मुलुक जलाउनेहरू, भत्काउन चाहनेहरू, अराजकता फैलाउन चाहनेहरू, मुलुकको राष्ट्रिय एकता प्रवर्धन गर्न नचाहनेहरू, अरूबाट परिचालितहरूसँग जनतालाई तत्कारो रूपले नै बुझेर राष्ट्रका पक्षमा उभिनको लागि हामी अपिल गर्छौँ। मैले त्यो अपिल गर्नै पर्छ र मेरो विचारमा राष्ट्र जुर्क एक ठाउँमा उभिन्छ, राजनीतिक दलहरू बिचको प्रतिस्पर्धा जारी हुन्छ। त्यो मध्ये पहिलो राजनीतिक दलको रूपमा नेकपा एमाले फागुनको पहिलो हप्तामा एमाले बहुमतकै सरकार बनाउन सक्छ भन्ने मलाई लागेको छ। त्यसको लागि काठमाडौँ क्षेत्र नम्बर 3 बाट जनताको आशिष मलाई प्राप्त हुन्छ। रामेश्वर फुयाललाई विजय गराउने कुराको लागि जनताले आशिष दिनुहुन्छ। त्यो आशिष पुरा गर्न म जीवनभर इमान्दार प्रयास गर्छु, लोकतान्त्रिक प्रणालीबाट मुलुकलाई बदल्नको लागि प्रयास गर्छु। यसका लागि म तिनवटा कुरालाई मेरो मुख्य आधार छ। महिला र पुरुष बराबरीको नेपाल बनाऊ। अहिले पनि गर्भदेखि चिहानसम्म महिलाहरू पछाडि नै पर्नुभएको छ। त्यो अगाडि पार्नको लागि महिला र पुरुषको बिचको अधिकार समान बराबरी कानुनमा कागजमा लेखेर मात्रै पुग्दो रहेनछ, संस्कार र संस्कृति पनि बदल्न पर्दो रहेछ। त्यो दिशामा जानुपर्छ पहिलो। दोस्रो कुरा श्रम, शारीरिक श्रम गर्नेहरूलाई साना र मानसिक श्रम गर्नेहरूलाई ठुला, श्रम गर्नेहरूलाई अपमान गर्ने आज पनि दलाल संस्कृति हाबी हुँदै हुँदै गएको छ नेपालमा। ठगहरूले इमान्दार मानिसहरूलाई, काम गरिखाने मानिसहरूलाई, गरिखाने मानिसहरूलाई हेप्ने प्रवृत्ति छ। त्यो काठमाडौँ महानगरमा देखियो। यो 3, 3.5, 4 वर्ष मकै पोल्न पाएनन्, ठेला ठेलेर व्यापार गर्न पाएनन्, साग बेच्न पाएनन्, दुध बेच्न पाएनन्, रिक्सा चलाउन पाएनन्। मानिसहरूले जनताको जीवनमा परिवर्तन बाँच्नका लागि संसारका उच्चतम देशहरूमा पनि एउटा निश्चित समयमा रात्रि बजार हुन्छ, सफा गरेर त्यो टोली फर्किन्छ। चमेलीको गीत गाउँदै भोट मागे पनि चमेलीहरूले व्यापार गर्नै पाएन, लुछिनु पर्यो, कुटिनु पर्यो, घाँटी गाँकिएको तपाईँहरूले तस्बिरहरू देख्नु पर्यो। तिनै नायकहरू फेरि भोट माग्न नै आएका छन् रे कतै कतै भन्ने सुन्छु म। जनताले त मूल्याङ्कन त गरिखानी वर्गको राजधानी हो नि त, राजधानी गरिखानी वर्गको, गरिखानी वर्गलाई नै प्रोत्साहन नगर्ने राजनीति के राजनीति हो? हुने खाने वर्गलाई नै हामी सेवा गरौँला, तर गरिखानी वर्गले गरी खाएन पाएन भने हुने खाने वर्गको सुरक्षित हुन्छ, स्वर्ग बाँकी रहन्छ। त्यसैले गरिखानी वर्ग पनि को हामी सेवा गर्न चाहन्छौँ, हुने खाने वर्गलाई झन् हुने खाने बनाउन चाहन्छौँ। शान्तिले सबै बाँच्न पाउने हरेक नागरिकले मेरो देश, म नेपालमै बस्छु, संसारमा जहाँ गए पनि ज्ञान सिक्न जान्छु, तर फर्केर नेपाल आउँछु, नेपाल नआउँदा चुकचुक हुने नेपाल बनाउनु पर्छ। त्यसका लागि यो निर्वाचन प्रणालीमा बदल्नु पर्ने छ। मैले तपाईँलाई भन्नै पर्ने कुरा अर्को एउटा छ, श्रम बराबरी
जस्तो तपाईँ जस्तो नेकपा एमालेको नेता नै हुनुहुन्छ, तपाईँ नेकपा एमालेको नेता, नेकपा एमाले दिएको टिकटमा जस्तो महिलालाई समान अधिकार समान पहुँच पनि भन्नुभयो, तर त्यही टिकटमा पनि 50% 50-50 अरू राजनीतिक दलहरूको पनि है, एमालेलाई मात्रै भन्दिनँ, सबै राजनीतिक दलले आखिरी नारी र पुरुष बराबरी हो, आधा आधा त गर्न सकेनन् नि दलहरूले।
हो। तपाईँले भनेको प्रश्न, म गाउँ र सहर सुविधाले बराबरी, भौतिक पूर्वाधार तयारी गरेर बराबरी, देशमा जहाँ बसे पनि बराबरी हुने अवस्था बनाउनु पर्छ। म काठमाडौँमा जन्मेको मान्छे, आलापोटबाट सिंहदरबार आउँदा मैले दुई ठाउँमा जुत्ता फुकालेर आउनु पर्थ्यो। हातमा जुत्ता बोक्ने मान्छे हो। नवयुवाहरू जसले टेलिभिजन हेरिरहनु भएको छ, बागमतीमा आएर, त्यस पछाडि जोरपाटी नेरीको बागमतीमा आएर, त्यसपछि ठ्याक्कै जोरपाटी त्यो घिमिरे गाउँभन्दा यतापट्टि भिलै हिलो हुन्थ्यो, त्यहाँ फुकालेर त्यसपछि गोडा धोएर अनि सुट दौरा सुरुवाल चिटिक्क परेर त म सिंहदरबार आउँथेँ। तर जिन्दगी त्यो फेर्नका लागि मैले त करिब आधा जिन्दगी भन्दा बढी जिन्दगी जनतासँग श्रमदान कुटो कोदालो गरेर बिताएँ। तपाईँले मलाई सोध्नुभएको प्रश्नमा जान्छु। त्यसैले गर्दा गाउँ र सहर सुविधाले बराबरी, शारीरिक श्रम र मानसिक श्रम सम्मानले बराबरी, महिला र पुरुष अधिकार बराबरी, अधिकार बराबरीमा किन प्रत्यक्षतर्फ सबै राजनीतिक दलले महिला उम्मेदवार उठाएनन् भन्नुभयो? चुनावमा चाहिँ जित्न नि पर्दो रहेछ, तयार हुन नि पर्दो रहेछ।
नदिएर होइन, म चाहिँ लिन भन्ने पनि छ, नदिने छ। म यसको उदाहरण बताउँछु। अब संविधान संशोधन गरौँ। गोला प्रथाबाट 165 अथवा 100मा झार्नुपर्छ कि 205 बनाउनुपर्छ कि समानुपातिक घटाउनै पर्छ भन्ने मलाई त लाग्छ। राष्ट्रिय सभा राष्ट्रिय सभा जस्तो गौरवको बनाउँ, 59को ठिक छ, त्यो समानुपातिक सङ्ख्या घटाउँ, निर्वाचन क्षेत्र घटाउन सबैले मिल्नु पर्यो, फेरि सिँगै देश मिल्नु पर्यो, फेरि द्वन्द्व सिर्जना हुनु भएन। तर त्यही निर्वाचन क्षेत्रभित्र 165 भित्र चाहिँ घुम्ती गरेर महिलाहरूले अनि सबै राजनीतिक पार्टीले महिला महिला उठाउने भयो भने के होला? म यो संविधान सभामा संविधान संशोधनमा महिला नै निर्वाचन क्षेत्र भने किटानी भएन भने कसैले दिँदैन।
जस्तो एउटा काम गरे हजुरले भने जस्तो होला नि त, 80 चाहिँ क्लस्टर बनाउने, जो महिला, जनजाति, दलित, आदिवासी, र 85 चाहिँ प्रत्यक्ष बनाउने।
होइन, मैले राजनीतिक पार्टीको भने
त्यो क्लस्टर काठमाडौँ 5 पऱ्यो भने काठमाडौँ 10 पर्ला, अनि अर्कोचोटि फेरि अर्कातिर सार्ने, यसरी 80लाई चाहिँ क्लस्टर बनाउन सकिन्न।
हो, तपाईँले भनेकै कुरा मैले भने। समानुपातिक चाहिँ प्रतिनिधित्व के हुन्छ भने सबैलाई उत्तिकै दौडाएर घोडा चढ्न नि जान्नु पर्यो, क्षमता पनि उत्तिकै हुँदैन। त्यसैले पछाडि परेकोलाई नै ल्याउनको लागि समानुपातिक हो। 10 वर्ष 15 वर्ष, अब फेरि 5 वर्ष 3 वर्ष कति राख्ने हो? संविधान संशोधनबाट यो समानुपातिकको एउटा अवधिपछि त बराबरी जाने स्थिति बनाउन सकिन्छ।
तर अहिले पनि समानुपातिको त राम्रो देखिया छैन नि,
तर नेकपा एमाले यो पटक छनौट गरेको छनौटमा धेरै गुनासो आएको छैन। जहाँसम्म प्रत्यक्षतर्फको कुरा गर्नुहुन्छ, मलाई पनि कुरी कुरी नै रहेछ। म संविधान सभाको सदस्य, प्रदेश सभाको सदस्य पहिला हुँदा काठमाडौँमा देशभरिमा 165मा हामीले सौदै गऱ्यौँ म भन्न सक्दिनँ, साह्रै नराम्रो त हामीले गरेनौँ, तर पर्याप्त सकिएन। हात ठडाउनु बाहेक त विकल्प छैन, अन्य कुनै दलले नै सकेनन् एउटा अवस्था। तर म हिजो मान्य सम्मान्य विद्यादेवी भण्डारी, सम्मान्य त्यतिखेर अब अष्टलक्ष्मी शाक्य हामीले निर्वाचितै गराएको थियौँ नि, होइन? 7मा 5 दिएका थियौँ, साना प्रधान, विद्यादेवी भण्डारी। त्यो बेलामा सङ्ख्या थियो, काठमाडौँकै कुरा गरेँ, 165मा करिब करिब त्यस्तैमा छौँ अहिले पनि। तर यो कार्य गर्न सकेनौँ पार्टीहरूले। संविधान संशोधन चाहियो। संविधान संशोधनमा महिला कन्स्टिट्युएन्सी अनिवार्य, महिला निर्वाचन क्षेत्र अनिवार्य नबनाएदेखि बाध्यताले बाहेक प्रमुख दिया तपाईँले थाहा पाउनुभयो उपप्रमुख दिएको। म एउटा उदाहरण दिन चाहन्छु, राष्ट्रपति एमाले महिला बनायो, त्यसै गरी ओमसरी घरती पनि हुनुभयो। तर राजनीतिक पार्टीहरूले महिला या पुरुष 50-50 दिनुपर्छ भनेको र दुईटा राजनीतिक पार्टी मिलेर राष्ट्रपति उपराष्ट्रपति दिँदा पूर्व पुरुष पुरुष दिएन। अहिले नै स्थानीय तहमा चाहिँ प्रमुख उपप्रमुख एउटा दलले चाहिँ आधा आधा गर्नुपर्छ भनेको थियो। दुईटा दल मिलेर हुँदा गठबन्धनले त महिलाको सङ्ख्या त टक्कै घट्यो नि,
जम्मै पुरुष पुरुषै आएको अवस्था छ।
पुरुष पुरुषै आयो। त्यसो भएको हुनाले यो इमानको कुरा नि हो। तपाईँले भने कानुनी प्रबन्ध नभइकन यो इमानले मात्रै नि चल्दो रहेनछ, संस्कारले मात्रै नि चल्दो रहेछ। कानुनी अनिवार्य व्यवस्थाको लागि आउँदो संविधान संशोधनमा यो खालको चुनाव प्रणाली चेन्ज भएन, परिवर्तन भएन भने मलाई त चुनाव सम्झेपछि ज्वरो आउला जस्तो हुन्छ, काँडा काँडा उम्रे जस्तो हुन्छ।
तपाईँको दृष्टि अहिले तपाईँको दृष्टिमा,
यो निर्वाचन प्रणाली आफू मात्रै इमान्दार हुन खोजेर इमान्दार त हुनै पर्यो, एकदमै कठिन छ, एकदमै महँगो छ।
जस्तो तपाईँको दृष्टिमा अहिलेको प्रदेश सभा जुन छ, 7वटा प्रदेश र प्रदेश सभाको संरचना, धेरै यो क्षेत्रका विज्ञहरू के भन्छन् भने हाम्रो चाहिँ अलि जनप्रतिनिधित्व बढी भयो कि। तपाईँको दृष्टिमा या नेकपा एमाले प्रदेश सभाको जुन बनोट छ, गठन छ, त्यसमा केही हेरफेरका कुरा सोचेको छ?
म प्रतिनिधि सभाको पनि सङ्ख्या घटाउनुपर्छ, राष्ट्रिय सभा बाहेक प्रतिनिधि सभाको पनि घटाउनुपर्छ। त्यहाँ महिला प्रतिनिधित्व अनिवार्य हुने गरी निर्वाचन क्षेत्र तोकिनुपर्छ संविधान संशोधनमा। प्रदेशको सन्दर्भ त प्रदेश चाहिन्छ, तर प्रदेशको सङ्ख्या, अब प्रदेशको सङ्ख्या हिजोको अवस्थामा भए 5 भए नै पुग्थ्यो, 3 भए पनि पुग्थ्यो, 7 बनाउनै पर्दैन भन्ने म विचार राख्थेँ, मैले लेखेर पनि त्यही बुझाएको छु। तर अब एउटा व्यवस्था भइसक्यो, एक त्यसलाई धेरै भत्काइरहनुहुन्न। प्रदेश सभाको सदस्य सङ्ख्या घटाउनै पर्छ, मन्त्री सङ्ख्या घटाउनै पर्छ। अहिले 22 सम्म दिन मिल्छ के कतै कतै। कुनै मन्त्री सङ्ख्या प्रदेशमा 9 बढ्नै हुँदैन, 7मै झारे पुग्छ। मेरो विचारमा म आफू त्यो अनुभव गरिसकेको हो। 7 भन्दा बढी प्रदेशमा मन्त्री चाहिँदैन। केन्द्रीय मन्त्री सङ्ख्या पनि 25 सम्म पर्दैन, त्यो घटाइनै पर्दछ। र स्थानीय तहमा कर्मचारी बढाइनु पर्दछ। काम जति स्थानीय तहलाई छ, सम्झना गर्दाखेरि पनि कति काम छ कि स्थानीय तहमा। जनताको वास्तविक नजिकको सरकार स्थानीय तह नै हो। ओडालाई अझ धेरै कामयाबी बनाउनु पर्दछ र जनताको पनि संस्कृति चाहिँ आफू पनि अनुशासनमा बस्ने र अनुशासनको माग गर्ने हुनुपर्दछ। आफू अनुशासनमा नबस्ने, अरूलाई अनुशासनको माग गर्ने र मानिसहरूले सम्झँदैखेरि पनि अचम्म मान्ने खालको व्यवहार गर्ने मानिसहरूलाई प्रधानमन्त्री बनाउनुपर्छ, फलानु के बनाउनु पर्दछ भनेर कसरी माग भइरहेको छ। अड्डामा मुद्दै मुद्दाका चाङ छन्, अदालतमा मुद्दै मुद्दाका चाङ छन्। अदालतले अड्डाले हेर्नुपर्ने धेरै कुराहरू नदेखे जस्तो गरेको छ। कुशासन देशमा बढेको छ। यो सुशासनको लागि चाहिँ नेकपा एमालेलाई बहुमत प्रदान गर्नको लागि बलियो राष्ट्रिय शक्ति नेकपा एमाले बनाइदिनका लागि म जनतासँग आशिष माग्न चाहन्छु। अर्दली जस्तै गरी काम गरिरहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु र काम गरेर जनताले दिएको आशिष जीवनभर काम गरेर फच्या गर्ने प्रण पनि गर्न चाहन्छु। धन्यवाद।
जस्तो अब अन्तिम प्रश्न, नेकपा एमालेको एउटा केन्द्रीय स्तरको नेता र हिजोदेखि तल्ल भुइँ मानिसदेखि काम गर्दै आउनुभएको एउटा जनप्रतिनिधि, आगामी फागुन 21 गते हुने निर्वाचनमा नेपाली नागरिकहरूले कस्ता कस्ता उम्मेदवारलाई चुन्ने?
म आज बिहान मात्रै असहाय गाई बाछा संरक्षण अभियानको गोठाटारमा भएको गोठमा गएर भुसा मलेर गाई बाछाहरूलाई सुमसुमाएर प्राणी अधिकार र वनस्पति अधिकार, नदीको अधिकारको पक्षमा घोषणापत्रमा सामेल गरेर केन्द्रीय घोषणापत्रमा त्यो प्रण गरेर आएको छु। र म भुइँ मान्छे, आफू पनि भुइँ मान्छे नै हो र म श्रम आधारित काम गर्छु र श्रमलाई सम्मान गर्न चाहन्छु, संस्कृतिलाई सम्मान गर्न चाहन्छु, लोकतन्त्रलाई सम्मान गर्न चाहन्छु। त्यसका लागि म अगाडि बढ्न चाहन्छु। तपाईँले अहिले सोधिरहेको जनताको अपेक्षा चाहिँ यस्ता जनप्रतिनिधि जनताले खोजिरहेका छन्, नजिकै भेटियोस्, आफ्ना मनका कुरा राख्न पनि पाइयोस्, त्यो राखेको कुरा प्रतिनिधि सभामा अभिव्यक्त गरून्, कानुन बनाउँदा जनताको सपना पुरा हुने, शहीदको सपना पुरा हुने आँट गरून्, लुछाचुँडीमा नलागुन्, अनुशासनहीन भएको सुन्न नपरोस्, अख्तियारले अथवा समाजले डामेको अथवा कारवाही गरेको, अदालतमा धरौटी बुझाएर आएको प्रतिनिधिहरू अब देख्न नपरोस् भन्ने जनताको सपना छ। त्यसैले गर्दा धरौटी पनि बुझाउन नपर्ने गरी बरु जनताको कै बिचमा आफूलाई बन्दगी राखेर काम गर्ने अर्दली जनताले खोजेका छन्। म त्यो अर्दलीभित्र आफूलाई अटाइरहन सकौँ, जनताको सेवकको रूपमा काम गर्न सकौँ, गरिखानी वर्गको मैले नेतृत्व गर्ने अवस्था बनोस्, पछाडि परेको सिँगै देशको, म मात्रै राजधानीको मात्रै प्रतिनिधि हुने होइन। निर्वाचित हुँदा मैले हिमाल पहाड तराईको 124, 25, 26 जातिको, भाषाको, धर्मको, संस्कृतिको त्यसको प्रतिनिधित्व गर्ने एउटा साझा थलो राष्ट्रिय झन्डाले हामीलाई प्रतीकात्मक प्रतिनिधित्व गर्दछ। प्रजातान्त्रिक लोकतान्त्रिक प्रणालीले यो कार्यमा बाँध्दछ र समृद्धि उत्पादन नबढाइकन समृद्धि समवितरण गर्नै सकिन्न, शान्ति दिनै सकिन्न, सुरक्षा हुनै सक्दैन। त्यसैले उत्पादनशीलता बढ्नै पर्छ। यसका लागि श्रमलाई माया गर्नेले काम पाउने देश बनाउनु पर्दछ। रोजगार मुख्य काम हो, सुशासन मुख्य कुरा हो। कुशासनका विरुद्धको सङ्घर्ष र खबरदारी मैले संसदमा गर्नेछु। यो मौका जनताले दिनुहुनेछ, त्यो आशा विश्वास मैले लिएको छु र म यसका लागि फेरि अपिल गर्न चाहन्छु, म त पात्र थापिरहन्छु, तपाईँहरूको आशिष मैले प्राप्त गर्नेछु भन्ने मैले जनताको बिचमा अपिल गर्छु।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। भोलिको नेपाल समृद्ध नेपाल, सुखी नेपाली र समुन्नत नेपाल, यस्तो नेपाल जहाँ शिक्षा, स्वास्थ्य, रोजगारी सबै बाहिरको भर पर्नु नपरोस् र विदेश जानु नपरोस्, स्वयं आत्मनिर्भर भएर बाँच्न पाइयोस्। कार्यक्रमको निर्धारित समय सकिसकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टोलीलाई बिदा दिनुहोस्। नमस्कार।